नमस्कार, नयाँ एफएम 87.6 मेगाहर्जसँगै इन्टरनेट अनलाइनमा www.nayafm.com.np मार्फत संसारभर प्रसारण भइरहेको स्थानीय गतिविधि सहितको साँझ 7 बजेको नयाँ खबरमा प्राविधिकमा हरिप्रसाद भूषालसँगै म सरू सुनारको हार्दिक स्वागत छ। खबरको सिलसिला सुरु गरौँ यस प्रसारणका मुख्य मुख्य खबरका शीर्षकहरूबाट। अर्घाखाँचीमा आज सोमबार 47 जनाले कोरोनालाई जिते, 53 जनामा कोरोना संक्रमण पुष्टि। बलकोटमा अपाङ्गहरूलाई घरमै पुगेर कोरोना खोप लगाइयो। पछिल्लो 24 घण्टामा 1925 जना निको, 3125 जनामा कोरोना संक्रमण पुष्टि। 4 पूर्व माओवादी नेताको पक्षमा अन्तरिम आदेश दिन सर्वोच्चद्वारा अस्वीकार। एमाले गठन गर्यो 9वटा विभाग। स्कुल विभागको प्रमुखमा ओलीलाई तोकियो। लुम्बिनी प्रदेश सांसद विमला कुमारी खत्री ओली एमालेमै फिर्ता। मन्त्रीपरिषद विस्तारका लागि छलफलमा जुटे प्रधानमन्त्री प्रचण्ड र उपेन्द्र र राष्ट्रिय फुटबल टिमका मुख्य प्रशिक्षक अब्दुल्लाहले सार्वजनिक रूपमा मागे माफी।
ल ल, बुवालाई एकदमै च्यापे जस्तो छ, एम्बुलेन्स बोलाउनु पर्यो छिटो।
ल ल ल ल, एम्बुलेन्समा राखौँ छिटो, तर कुन हस्पिटल लैजाने?
यताउता नसोचिकन भैरहवामा रहेको सिद्धार्थनगर सिटी हस्पिटल लैजाने नि। बरु सिटी हस्पिटल पहिलाको ठाउँमा छैन, अहिले एयरपोर्ट रोडमा आफ्नै अत्याधुनिक भवन बनाएर सरेको छ नि। छिटो गरौँ।
लुम्बिनी प्रदेशमा पहिलो अत्याधुनिक मेसिन युक्त 100 बेडको सिद्धार्थनगर सिटी हस्पिटल तपाई हाम्रो सहर भैरहवामा।
उपलब्ध सेवाहरू।
ग्रान्डे इन्टरनेसनल हस्पिटल काठमाडौँका अर्थोपेडिक्स सर्जन तथा जनरल सर्जन डाक्टरहरूबाट दिनहुँ ओपीडी तथा 3वटा अत्याधुनिक मोडुलर अपरेसन थिएटरमा सम्पूर्ण अपरेसन तथा ट्रमा सेवा।
आम्दा हस्पिटल बुटवलका बाल रोग विशेषज्ञ डाक्टरहरूद्वारा ओपीडी तथा एनआइसियु पीआइसियु सेवा।
मोडुलर आइसियु, सिसियु, 64 स्लाइस सिटी स्क्यान तथा कपाल प्रत्यारोपण सेवा।
अत्याधुनिक ल्याब, भिडियो एक्सरे तथा एक्सरे सेवा।
24 घण्टा इमर्जेन्सी सेवा तथा ट्रमा सेवा।
स्वच्छ तथा सफा वातावरण मैत्री डिलक्स तथा भिआइपी क्याबिनको व्यवस्था।
सुविधा सम्पन्न 6 तले भौतिक संरचना साथै ऱ्याम्प तथा लिफ्टको व्यवस्था। थप जानकारीको लागि सिद्धार्थनगर city hospital, airport road, Bhairahawa, phone number 071526375, mobile 9746402490।
अब खबर विस्तारमा। अर्घाखाँची जिल्लामा पछिल्लो 24 घण्टामा थप 53 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। जिल्लामा आजसम्म सक्रिय कोरोना संक्रमितको संख्या 590 पुगेको छ, जसमा सन्धिखर्क नगरपालिकामा 274 जना, भूमिकास्थान नगरपालिकामा 79 जना, सिद्धगंगा नगरपालिकामा 38 जना, मालारानी गाउँपालिकामा 78 जना, पाणिनी गाउँपालिकामा 91 जना र छत्रदेव गाउँपालिकामा 10 जना संक्रमित रहेका छन्। जिल्लामा गत वर्षदेखि आजसम्म संक्रमितको संख्या 3488 पुगेको छ। साथै गएको 24 घण्टामा जिल्लामा 47 जनाले कोरोना जितेका छन्। जिल्लामा गत वर्षदेखि आजसम्म 2825 जनाले कोरोनालाई जितेका छन्। त्यस्तै जिल्ला प्रशासन कार्यालयका अनुसार कोरोना संक्रमणका कारण जिल्लामा गत वर्षदेखि हालसम्म 73 जनाको ज्यान गएको छ। अर्घाखाँची जिल्लाको छत्रदेव गाउँपालिका वडा नम्बर 2 बलकोटमा अपाङ्गहरूलाई घरमा पुगेर कोरोना विरुद्धको खोप लगाइएको छ। बलकोटको जिरबास रानी पोखरामा रहेका क र ख वर्गका अपाङ्गहरूलाई बलकोट प्राथमिक स्वास्थ्य केन्द्रका स्वास्थ्य कर्मीहरूले घरमा पुगेर कोरोना विरुद्धको जोन्सन एन्ड जोन्सन खोप लगाएका छन्। खोप केन्द्रमा आउन नसकेका अपाङ्गहरूको जनप्रतिनिधि, सुरक्षाकर्मी र स्वास्थ्यकर्मी घरमा नै आएर खोप लगाइदिएपछि खुसी व्यक्त गरेका छन्। बलकोट खोप केन्द्रमा विदेश जान तयारी गरेकाहरू क र ख वर्गका अपाङ्ग तर 50 वर्ष नागेका नागरिकहरूले जोन्सन एन्ड जोन्सनको खोप लगाएका थिए। यहाँ जोन्सन एन्ड जोन्सनको खोप 110 डोज, चिनिया खोप कोभ्याक्स 286 डोज र भारतको कोभिसिल्ड 360 डोज गरी 756 डोज खोप लगाइएको छ।
पछिल्लो 24 घण्टामा 3125 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 10,613 जनाको PCR र 3198 जनाको एन्टिजेन गरी 13,811 जनाको नमुना परीक्षण गर्दा 3125 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। आज थपिएका सँगै नेपालमा कोरोना संक्रमण पुष्टि हुनेको संख्या 7,62,432 पुगेको छ। त्यस्तै पछिल्लो 24 घण्टामा 1925 जना निको भएसँगै कोरोना संक्रमण मुक्त हुनेको संख्या 6,58,122 पुगेको छ। यही अवधिमा थप 23 जनाको कोरोना संक्रमणका कारण ज्यान गएको छ। यो सहित नेपालमा कोरोनाबाट ज्यान गुमाउनेको संख्या 9,898 पुगेको छ। अहिले नेपालमा 31,629 जना कोरोनाका सक्रिय संक्रमित रहेका छन्। सर्वोच्च अदालतले माओवादी केन्द्रको कार्यवाहीका आधारमा प्रतिनिधि सभा सदस्यबाट पदमुक्त भएका चारजना नेताको माग अनुसार अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। न्यायाधीश ईश्वरी खतिवड़ाको एक इजलासले आज सोमबार रिटमाथि सुनवाई गर्दै कारबाही अघि माओवादी केन्द्रले पूरा गरेको प्रक्रिया र निवेदकहरूको नेकपा एमालेमा सहभागी भई गरेका क्रियाकलापहरूको आधारमा अन्तरिम आदेश जारी गर्नुपर्ने नदेखिएको बताएको छ। सांसदहरू लेखराज भट्ट, टोपबहादुर रायमाझी, प्रभु शाह र गौरीशंकर चौधरीले माओवादी केन्द्रले आफूहरूमाथि गरेको कारबाही अवैधानिक भएको भन्दै सांसद पदमा पुनर्बहालीका लागि अन्तरिम आदेशको माग गरेर सर्वोच्च अदालतमा रिट दिएका थिए। लुम्बिनी प्रदेश सभाकी सांसद विमला कुमारी खत्री ओलीले आफू नेकपा एमालेमा रहेको भन्दै प्रेस विज्ञप्ति निकाल्नु भएको छ। गत वैशाखमा रोजेको दल नेकपा माओवादी केन्द्रले ओलीले हस्ताक्षरसहित नयाँ सरकार गठन गर्न प्रदेश प्रमुखलाई समावेदन बुझाएको केही बेरमा ओलीले प्रेस विज्ञप्ति सार्वजनिक भएको थियो। दाङ क्षेत्र नम्बर 2 क बाट उपनिर्वाचनमा निर्वाचित ओलीले गत वैशाखमा आफूले राजी खुसी माओवादी केन्द्र रोजेको भन्दै पत्रकार सम्मेलन गर्नुभएको थियो। नेकपा पार्टीको नाम र सूर्य चिन्हबाट चुनाव लड्नु भएको विमलाले एमाले र माओवादी केन्द्र अलग भएपछि वैशाखमा माओवादी केन्द्र रोज्नु भएको थियो। नेकपा एमाले 9वटा विभागहरू गठन गरेको छ। आज बसेको स्थायी कमिटी बैठकले विभागहरू गठन गरेको छ। प्रवक्ता प्रदीप ग्यावालीका अनुसार संगठन विभागको प्रमुख विष्णु पौडेललाई दिएको छ भने स्कुल विभागका प्रमुखमा अध्यक्ष केपी शर्मा ओलीलाई तोकिएको छ। त्यस्तै संसदीय विभागमा सुभाष नेमाङ, आर्थिक विभागमा विष्णु रिमाल, प्रचार विभागको प्रमुखमा प्रदीप ग्यावाली, पर्यटन विभागको प्रमुखमा भानुभक्त ढकाल र विदेश विभाग प्रमुखमा डाक्टर राजन भट्टराई रहनु भएको छ। त्यस्तै निर्वाचन विभागको प्रमुखमा अग्नि खरेललाई नियुक्त गरिएको छ। प्रधानमन्त्री शेरबहादुर देउवासहित सत्तारूढ दलका शीर्ष नेताहरूमा मन्त्री परिषद विस्तारका लागि छलफलमा जुट्नु भएको छ। बालुवाटार स्थित प्रधानमन्त्रीको सरकारी निवासमा प्रधानमन्त्री देउवा, प्रमुख सत्ता साझेदार माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव बीच मन्त्री परिषद विस्तारका लागि छलफलमा जुट्नु भएको छ। प्रधानमन्त्री देउवाले पदभार ग्रहण गरेको 3 हप्ता पुगिसक्दा पनि मन्त्री परिषदले पूर्णता पाउन सकेको छैन। यसअघि आफ्नो पार्टीको बैठकमा अध्यक्ष प्रचण्डले एमालेको नेपाल समूह सरकारमा सहभागी हुने अवस्था तत्कालका लागि नरहेको अब मन्त्री परिषदले पूर्णता दिनुपर्ने बताउनु भएको थियो। गण्डकी प्रदेशका नवनियुक्त प्रदेश प्रमुख पृथ्वीमान गुरुङले सोमबार पदभार ग्रहण गर्नुभएको छ। संघीयता कार्यान्वयन सुरु भएको 3.5 वर्षको अवधिमा गुरुङ गण्डकीको प्रदेशमा चौथो प्रदेश प्रमुख रहनु भएको छ। शहीद चोक स्थित प्रदेश प्रमुखको कार्यकालमा दिउँसो 3 बजे पदभार ग्रहण गर्दै गुरुङले आफू गण्डकीको प्रदेशको अभिभावकको रूपमा रहेर संविधान र कानूनको परिधिलाई मध्यनजर गर्दै हरेक परिस्थितिमा सहजीकरण गर्ने बताउनु भएको छ। सबै राजनीतिक दलहरूलाई मिलाएर लैजाने प्रयास गरिरहेको छ। उहाँले भन्नुभएको छ, प्रदेशको अभिभावकको भूमिका निभाउनेछु। पदभार ग्रहण कार्यक्रममा मुख्यमन्त्री कृष्णचन्द्र नेपाली, सभामुख नेत्रनाथ अधिकारी, मन्त्रीहरू, प्रमुख सचिव, काशीका प्रमुख जिल्ला अधिकारी, सुरक्षा निकाय प्रमुख लगायतको उपस्थित रहेको थियो।
हप्ताको दोस्रो दिन आज सेयर बजार परिसूचक नेप्से सामान्य बढेको छ। नेप्से आज 4.06 अङ्कले बढेर 3085.07 बिन्दुमा झरेको छ। आज बैंकिङ समूहको सेयर झण्डै 2 अङ्कले, फाइनान्सको 9 अङ्कले, माइक्रो फाइनान्सको 124, उत्पादनको 42 र लगानी समूहको सेयर 2 अङ्कले बढेको छ। होटल विकास बैंक, जलविद्युत, बिमा, अन्य र म्युचुअल फन्ड समूहको सेयर घटेको छ। आज 226 कम्पनीका 2 करोड 18 लाख किता सेयर 10 अर्ब 98 करोड रुपियाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै अरुणा काबेली जलविद्युतको 37 करोड 75 लाख र युनिभर्स पावर कम्पनीको 35 करोड रुपियाँ भन्दा धेरैको सेयर किनबेच भएको छ। नयाँ खबरमा अन्तर्राष्ट्रिय खेल खबर एकैछिनपछि।
जापानी टेक्नोलोजीबाट बनेको अब अझै ल्याएको छ FE550D।
Shree स्टिल्सले अब ल्याएको छ FE550D ductility, जसमा छ अधिकतम उच्च लचकता, भूकम्प प्रतिरोध गर्ने थप अद्भुत शक्ति, एक समान तौल अनि लम्बाइ भएको, जसले दिन्छ एक समान मजबुती र जसले गर्छ निर्माण कार्यमा कम स्टिलको खपत र हुन्छ उत्कृष्ट बचत। श्री स्टिल्स, सिद्ध प्रविधिको शक्ति।
समूहको साधारण सभा पनि आइसक्यो। आजसम्म साइन बोर्ड छाप केही बनाएको छैन। विवाहको मिति आइसक्यो, विवाह कार्ड छाप्ने टुङ्गो छैन। पसल सुरु गर्नुपर्ने, ब्यानर र निमन्त्रणा कार्ड छाप्ने टुङ्गो छैन। सामान आइसक्यो। होइन, मलाई मात्र कता कता एक्लै दगुर्नु म?
दाइले मात्रै टेन्सन नलिनुस् न, म भाइ पनि त छँदैछु। ल जाउँ न दुवैसँगै पूजा आर्ट्स एन्ड प्रिन्टर्स, सन्धिखर्क अर्घाखाँची।
पूजा आर्ट्स एन्ड प्रिन्टर्स, सन्धिखर्क टुडीखेल मुनि रेड क्रस मार्ग, अर्घाखाँची। यहाँ नाइलोन छाप, बोर्ड, ब्यानर लेखाई, प्रि इङ्क छाप, प्रमाणपत्र, विवाह कार्ड, परिचय पत्र, निमन्त्रणा पत्र छपाई सहित टाइपिङ, प्रिन्ट तथा डिजाइन गरिन्छ। याद गर्नुहोस्, हामी कहाँ 5 मिनटमै नाइलन छाप तयार गरिन्छ। प्रोप्राइटर हरिप्रसाद भूषाल, 9851062405।
नयाँ खबरमा अब अन्तर्राष्ट्रिय खबर। भारत र अमेरिका मिलेर संसारका लागि सभ्य रोल मोड्दै बन्दै चिनिया कम्युनिस्ट पार्टीको विस्तारवादी रणनीतिलाई अन्त्य गर्न सक्ने तिब्बत हाउटका निर्देशक गेसे दोर्जी दामदुलले बताएका छन्। भारतीय अनलाइन पत्रिका द प्रिन्टसँग कुरा गर्दै दर्जीले उक्त कुरा बताएका छन्। अघिल्लो साता अमेरिकामा परराष्ट्र मन्त्री एन्टोनी ब्लिन्केनले भारत भ्रमणका क्रममा नागरिकता समाजसँग गरेको गोलमेच छलफलमा दर्जी पनि सहभागी रहेका थिए। उनले भने, भारत सबभन्दा विशाल लोकतन्त्र हो भने अमेरिका संसारको सबभन्दा पुरानो लोकतन्त्र हो। दुवै मिलेर संसारका लागि सभ्य रोल मोड्दै बन्दै चिनिया कम्युनिस्ट पार्टीको विस्तारको बारे अन्त्य गर्न सक्ने बताएका छन्। नयाँ खबरमा अब खेल खबर। राष्ट्रिय फुटबल टिमका मुख्य प्रशिक्षक अब्दुल्लाह अल मुताइरीले माफी मागेका छन्। आफ्नो अभिव्यक्तिलाई लिएर विवाद भएपछि उनले सार्वजनिक रूपमा माफी मागेका छन्। प्रशिक्षक अल मुताइरीले आफूले पछिल्लो 3 दशकमा नेपाल र अरू एसियाली देशको फुटबल कसरी विकास भएको छ भन्ने मात्र बताउन खोजेको स्पष्ट दिएका छन्। उनले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, मेरा शुभेच्छुक र फुटबललाई माया गर्ने परिवारसँग छलफल गर्दा मेरो भनाइको गलत अर्थ लागेको महसुस भएको छ, त्यसप्रति म क्षमा चाहन्छु। उनले यसअघि भनेका छन्, नेपाली जनता विशेष गरी पूर्व खेलाडी र प्रशिक्षक वा जसले मेरो सोचबारे गलत बुझे उनीहरू सबैप्रति क्षमा प्रार्थी छु, उनले भनेका छन्। सामाजिक सञ्जाल फेसबुकमा भनेका छन्। नयाँ खबर सकियो। बिदा हुनु पूर्व यस प्रसारणका मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। अर्घाखाँचीमा आज सोमबार 47 जनाले कोरोनाले जिते, 53 जनामा कोरोना संक्रमण पुष्टि। बलकोटमा अपाङ्गहरूलाई घरमा नै पुगेर कोरोना खोप लगाइयो। पछिल्लो 24 घण्टामा 1925 जना निको, 3125 जनामा कोरोना संक्रमण पुष्टि। 4 पूर्व माओवादी नेताको पक्षमा अन्तरिम आदेश दिन सर्वोच्चद्वारा अस्वीकार। एमाले गठन गर्यो 9वटा विभाग। स्कुल विभागको प्रमुखमा ओलीलाई तोक्यो। लुम्बिनी प्रदेश सांसद विमला कुमारी खत्री ओली एमालेमै फिर्ता। मन्त्रीपरिषद विस्तारका लागि छलफलमा जुटे प्रधानमन्त्री प्रचण्ड र उपेन्द्र र राष्ट्रिय फुटबल टिमका मुख्य प्रशिक्षक अब्दुल्लाहले सार्वजनिक रूपमा मागे माफी।
अवस्था अहिलेलाई साँझ 7 बजेको नयाँ खबर सकियो। भोलि बिहान 8 बजेको नयाँ खबरमा पुनः भेटिने गरी प्राविधिकमा हरिप्रसाद भूषाललाई धन्यवाद दिँदै म सरू पनि बिदा हुन चाहन्छु। नयाँ खबर र विचारको सम्मान, नयाँ एफएम अर्घाखाँचीको पहिचान, नयाँ एफएम 87.6 मेगाहर्ज सुन्दै गर्नुहोला। नमस्कार।
सामाजिक दायित्व र जवाफदेहितालाई आत्मसात गर्दै हरेक विषयवस्तुमाथिको गहिरो विश्लेषण। के तपाईँको गाउँटोलमा समाचार तथा जानकारीहरू छन्? के तपाईँले कुनै कार्यक्रम गर्नुभयो वा गर्दै हुनुहुन्छ? कुनै चाडपर्व मनाउँदै हुनुहुन्छ? कुनै घटना घट्यो कि वा नयाँ कुराको थालनी भयो? सिधा सम्पर्क गर्नुहोस्। तपाईँको गाउँको समाचारलाई हामी बनाउँछौँ नयाँ खबर। सन्तुलित समाचारको प्रभाव। कार्यक्रम सानो होस् या ठुलो, हामी गर्दैनौँ कुनै भेदभाव। नयाँ खबर। सिधा सम्पर्कको लागि नयाँ एफएम 87.6 मेगाहर्ज, 077420336 र 9851065405।
उकाली र ओह्राली, देउराली र भन्ज्याङ, देउराली र भन्ज्याङ, सूचना र सन्देश नि दिँदै मनोरञ्जन, दिँदै मनोरञ्जन। गाउँ बस्ती सहर बजार, बिहान नि साँझ, बिहान नि साँझ, तपाईँको रेडियो, तपाईँकै आवाज, तपाईँकै आवाज।
नयाँ युगको आवाज, नयाँ एफएम 87.6 मेगाहर्ज।
सुनौ हजुर।
हार्दिक समवेदना। अर्घाखाँची जिल्ला सन्धिखर्क नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष सनपा 8 आँपखोला निवासी ईश्वरी प्रसाद भूषालको यही श्रावण 10 गतेका दिन 61 वर्षको उमेरमा भएको आकस्मिक दुःखद निधनले सनपा 8 वडा कार्यालय परिवार शोकस्तब्ध भएको छ। शोकको यस घडीमा दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै शोक सन्तप्त परिवारजनप्रति भावपूर्ण समवेदना अर्पण गर्दछौँ। समवेदना दिनेहरूमा सदस्य नारायण प्रसाद अर्याल, देवी थापा भूषाल, कमला सुनार, कमल प्रसाद पराजुली, वडा सचिव अनिल पुन, सब इन्जिनियर सन्तोष खनाल, पशु प्राविधिक गोपाल प्रसाद अधिकारी, कार्यालय सहयोगी शोभा अर्याल तथा सन्धिखर्क नगरपालिका वडा नम्बर 8 को कार्यालय पकले, अर्घाखाँची।
खान नपाएर मात्र होइन, खान नजानेर पनि रोगी भइन्छ। त्यसैले समयमा खाना खाने बानी बसालौं।
सम्झिने सम्झाउने क्रममा नयाँ एफएम 87.6 मेगाहर्ज।
शर्माजी, चाउचाउ।
कुन चाउचाउ?
जसमा फाइदा छ।
कसलाई फाइदा? हामीलाई कि ग्राहकलाई? तपाईलाई फाइदा हुने प्रीति चाउचाउ। फाइदा के छ यसमा?
फाइदा?
14 मसलाको स्वाद छ, मिठो मिठो याद छ, भोक मेटाउने ताकत छ, वर्षौंको विश्वास छ।
बुझ्यो? प्रीति चाउचाउ, फाइदा हुने चाउचाउ।
आधिकारिक।